जस्तो के को आधारमा भन्दाखेरि हामीले यो समूहमा के जस्तो चर वर्गमा कुन कुन नक्षत्र पर्छ, अनि त्यहाँबाट स्थिर वर्गमा कुन कुन पर्छ, क्रूर वर्गमा कुन कुन पर्छ, दारुण वर्गमा कुन कुन पर्छ भनेर हामीले अस्ति नै पढिसकेका छौँ, हो कि होइन? हो, त्यो वर्गीकरणको आधारमा कुन नक्षत्रमा कुन काम गर्ने, कस्तो खालको कामलाई चाहिँ कस्तो किसिमको के अरे नक्षत्र आवश्यकता पर्छ भन्ने कुरा पनि अलिअलि हामीले लेखेका पनि छौँ, पढाएका पनि छौँ। हो, जस्तो बगैँचा बनाउनु पर्यो भने कुन नक्षत्र रोज्ने, यात्रा आरम्भ गर्नु पर्यो कुन नक्षत्र रोज्ने, होइन? अब कुनै के अरे व्यभिचार कर्म गर्नु पर्यो, बाध्यताले त्यो गर्नु त हुँदैन, तर त्यो गर्ने संस्था पनि त हुन्छ नि कुनै, अब राज्यले त कुनै कुनै बेलामा गर्नुपर्ने अवस्था नै हुन्छ, त्यो कुन नक्षत्र रोज्ने, होइन? अब जस्तो घरपालुवा जनावरहरू ल्याएर राखेको छ, अब त्यसलाई ट्रेनिङ दिनु पर्यो, कुन नक्षत्रमा रोज्ने भन्ने कुरा हामीले पढ्यौँ नि, अस्ति लेखेको पनि छौँ। अब त्यस हजुर
गुरु तपाईँ नक्षत्रको कुरा भइहाल्नु भयो होइन, पहिला प्रचण्ड प्रधानमन्त्री भएको थियो होइन, अनि गयो होइन, पछि अनि एउटा गुरुले भने पहिला जुन घर किनेको थियो होइन त्यो वास्तु ठिक थिएन, अनि फेरि वास्तु बनायो, अनि फेरि अहिले भर्खर प्रधानमन्त्री भयो होइन, वास्तु गर्दा पनि यस्तो भएको हो।
अब वास्तु पढ्ने बेला त्यो कुरा गरौँला नि, होइन? असान्दर्भिक कुरा नगरौँ, होइन? भनेको मतलब हामी नक्षत्र पढ्छौँ, वास्तु पनि पढाइ भने हुन्छ नि, पाठ्यक्रममा छ नि त, जुन टपिक छ त्यस अन्तर्गत हुँदा राम्रो हुन्छ, ठिक हो। त्यो अब के अरे वास्तुले पनि अब के अरे शुभत्व र अशुभत्व हुन्छ, तर अहिले यहाँ जोड्न चाहिँ अलिक मिल्दैन है। ल, अब हामीले त्यसरी नक्षत्रको वर्गीकरण गऱ्यौँ। अब त्यो नक्षत्र अनुसार काम गर्न पर्यो, हाम्रो त्यसप्रति निष्ठा पनि छ, भनेको मतलब त्यसैमा गर्ने भन्ने चाहना पनि छ। त्यसो हुँदा हुँदै पनि अब त्यो नक्षत्र छुट्यो, कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, विशेष कारणले त्यो नक्षत्र छुटेपछि चाहिँ नक्षत्र मास कति हुन्छ त? नक्षत्र मास चाहिँ सरदर अब 27 दिनको हुने भयो, होइन? लगभग 27 दिन भनौँ न। भनेपछि एउटा नक्षत्र छुटेपछि त अब 27 दिन पर्खिनु पऱ्यो नि। जस्तो एउटा नक्षत्र आज गर्नुपर्ने थियो, आज हामीले गरेनौँ, भ्याइएन अथवा विभिन्न कारणले गर्न भएन, हाम्रो विभिन्न अरू पनि कारण हुन्छ। त्यस्तो बेलामा के गर्ने भन्दाखेरि 27 दिन कुर्ने एउटा अवस्था, त्यो विकल्प त्यो छँदैछ। तर 27 दिन कुर्न चाहिँ नभ्याउने अवस्था भयो। 27 दिन कुर्नलाई नसकिने अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो सुविधा हुन्छ भने किन नगर्ने भन्दाखेरि त्यो नक्षत्रको फल दिने किसिमको समय दिनभरिमा आइरहेको हुन्छ। सबै नक्षत्रको चाहिँ हुँदैन है, फेरि यो पनि म अहिले भनिरहेको छु, सबै नक्षत्रको चाहिँ हुँदैन, किन भन्दा कुनै कुनै नक्षत्रको एउटै नक्षत्रको पनि दुईचोटि तिनचोटि पनि आउँछ, कुनै नक्षत्रको चाहिँ फेरि त्यो के अरे त्यो मुहुर्त क्षण आउँदैन। तर आउने जतिको चाहिँ नि त्यो हामीले पहिचान गरेर त्यो समयमा गर्न सक्यौँ भनेदेखि हाम्रो कार्य सिद्धि हुन्छ, कार्य सिद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि यो दिवा-रात्रि मुहुर्त पढ्नुपर्छ भनेर हिजो मैले भनिसकेको छु, हो कि होइन? ल, अब तपाईँहरूले एकदम दुई लाइन लेख्नुहुन्छ है, किन भन्दाखेरि त्यही कुरालाई तपाईँहरूले आफै लेख्यो भने भन्ने ठाउँमा चाहिँ बुझिसकेपछि चाहिँ आफै लेख्नु एक नम्बर हो कि होइन? अब मैले लेखाइदिएपछि त सबैको एउटै हुन्छ फेरि। ल, तैपनि लेख्नुहोस्, ल लेख्नुहोस् त। नक्षत्रको वर्गीकरण अनुसार, नक्षत्रको वर्गीकरण अनुसार निश्चित नक्षत्रमा सम्पादन गर्नुपर्ने कार्यहरूको विवरण मुहुर्त शास्त्रमा निर्देशित गरिएका छन् भन्नुहोस् है। मुहुर्त शास्त्रमा निर्देशित गरिएका छन्। अथवा निर्देशित छन् भन्नुहोस्, निर्देशित छन् अथवा निर्देशित छन्, निर्देशित छन् चाहिँ शुद्ध हुन्छ अलिअलि है, निर्देशित छन्। त्यस अनुसारका कार्यहरू सम्बन्धित नक्षत्रमा सम्बन्धित नक्षत्रमा सम्पादन गर्न नसक्दा एक नक्षत्र मास हजुर कुर्नुपर्ने हुन्छ भन्नुहोस् न, त्यही कुर्नुपर्ने हुन्छ। त्यस्तो प्रतीक्षा यदा कदा त्यस्तो प्रतीक्षा यदा कदा असम्भव देखिने हुँदा नक्षत्र सम्बद्ध मुहूर्तहरूमा नक्षत्र सम्बद्ध मुहूर्तहरूमा सम्पन्न गर्न सकिन्छ भन्नुहोस्। भयो। त्यस्ता मुहूर्तहरू दिन रात्रि क्रमले दिन रात्रि क्रमले उता लेखेको छ, दिन रात्रि क्रमले गणना गरिएका छन् भन्नुहोस्। गणना गरिएका छन्। अब अर्को अनुच्छेदमा लेख्नुहोस्। दिनमा 15 मुहुर्त, दिनमा 15 मुहुर्त र रात्रिमा पनि 15 मुहुर्तहरू हुन्छन्। 15 मुहुर्तहरू हुन्छन्। हिजो हामीले लेखेका थियौँ, त्यो लेख्नुहोस् त। मुहुर्तम घटिकाद्वयम मुहुर्तम घटिकाद्वयम यस्तो परिभाषा अनुसार यस्तो परिभाषा अनुसार एक मुहुर्तमा 2 घडी हुन्छ। एक मुहुर्तमा 2 घडी हुन्छन्। सामान्यतया 30 घडीको दिन 30 घडीको दिन र 30 घडीको रात हुँदा एक मुहुर्तमा दुई घडी हुन्छ, एक मुहुर्तमा दुई घडी हुन्छ, तर दिन रात्रिको मान घटी बढी हुँदा त्यस्ता मुहुर्तको मान पनि घटी बढी हुन्छ भन्नुहोस् है। भयो। एकचोटि के अरे त्यो मुहुर्त चिन्तामणिको तपाईँहरूसँग को कोसँग छ त्यो विवाह प्रकरणमा त्यो हेर्नुहोस् त एकचोटि, मैले भेटिनँ कि यहाँनिर, के अरे यहाँ हेर्नु त यसमा के नभएको र मुहुर्त चिन्तामणि को कोसँग छ? छैन, होइन भएको यसो हेर्नुहोस् त एकचोटि। विवाह प्रकरणमा त्यो दिवारात्रि मुहुर्त भनेर भनेको छ है, त्यहाँ हेर्नुहोस् त एकचोटि, 2 मिनट है म आउँछु। हजुर होइन पात्रो मान्छे तर यहाँ श्लोकको उसमा त्यो म श्लोक के अरे हुन्छ कि जस्तो त्यो हेर्नुहोस् त एकचोटि, म आउँछु है 2 मिनट। दिवारात्रि मुहुर्त भनौँ, अब श्लोक लेखाइन्छ, एउटा श्लोक लेखौँ। यो हाम्रो अहिले मुहुर्तमा दुईटा ग्रन्थ चाहिँ विशेष गरी हामीले प्रामाणिक रूपमा चलाउने गर्छौँ। जस्तो एउटा चाहिँ मुहुर्त चिन्तामणि, एउटा मुहुर्त मार्तण्ड। यो एकदम दाजुभाइको रचना होइन, मुहुर्त चिन्तामणि एकजना भाइको, मुहुर्त मार्तण्ड अर्को भाइको हो। तर मुहुर्त मार्तण्ड चाहिँ कस्तो छ भन्दाखेरि सूत्रात्मक तर अलिक क्लिष्ट छ भाषा, त्यसका पद्यहरूको अर्थ लाउन अलिकति गाह्रो छ कि, भनेको मतलब अब सामान्य सन्धिहरू नजानिकन त्यो अलिकति सकिँदैन, अर्थ पनि त्यस्तो हुन्छ। त्यसले चाहिँ जम्मा कति 140 श्लोकमा लगभग लगभग सबै मुहुर्तहरूलाई बताएको छ सिङ्गो ग्रन्थमा। अब मुहुर्त चिन्तामणिमा चाहिँ एउटै अध्यायमा 250 श्लोकभन्दा पनि बढी छ, तर यसको भाषा सरल छ, त्यस कारणले गर्दा यिनको लेखाइदियो भन्नु खोजेको। यिनीहरू इन्डियन हुन्, भारतवर्षका भन्नुपर्छ हामीले होइन। अब इन्डियन र उता अलि अलिक पछिको कुरो भयो। ल लेखौँ है त। यिनीहरू धेरै अगाडिको होइन, जस्तो 6 शताब्दी जति अगाडिका। ल हेर्नुहोस् है, गिरीश भुजग मित्र लेख्नुहोस् है, गिरीश भुजग मित्र पितृवशम्भु विश्वे। हजुर हो एकदम, पितृवशम्भु विश्वे। ल यहाँ लेखाउन अहिले म यहाँ स्रोत पनि दिइहाल्छु, मैले स्रोत दिएको छु होइन। गिरीश भुजग मित्र पितृवशम्भु विश्वे भिजी दशा च। हजुर के भयो भन्नुहोस् त? शम्भु शम्भु कहाँनिर? पितृ वशम्भु अम्बु सोम्बु के आदि छ अनि भ भिजी दशा च विधाता। हजुर अभि नक्षत्रको नक्षत्र, कतै नक्षत्रको नाम आउँछ, कतै नक्षत्रको अधिपतिको नाम आउँछ, तपाईँले त्यो याद गर्नुभयो नि। अभिजित होइन, भिजी दशा च विधा भिजी दशा च यहाँ च है, भिजी दशा च विधाता पिन्द्र इन्द्र नलौ च, पिन्द्र इन्द्र नलौ च। ल तिरुदकनाथ प्यर्यमाथो भगस्यु क्रमशः मूर्ता। हजुर हजुर। बासरे बाणचन्द्र। ल यो चाहिँ नि के हो त, यो चाहिँ दिवा मुहुर्त है, यो पहिलो, यसले दिउँसोको मात्रै बताए है। ल हजुर, पेर्यमाथो। हजुर, यो मुहुर्त चिन्तामणिको विवाह प्रकरणको श्लोक नम्बर 52 र 53 मा चाहिँ रात्रिको बताएको छ। यो 52 53 है। अहिले चाहिँ त्यो सार्नु अनि विवाह प्रकरणमा लेख्नु न, फेरि किताब छँदैछ भनेर नसारेपछि फेरि शून्य हुन्छ नि।
रात्रि हो।
हजुर, यो दिवा मुहुर्त हो होइन, दिवा रात्रि मध्येमा दिउँसोको मुहुर्त चाहिँ यो भयो। अब पहिला दिवा मुहुर्त लेखौँ अनि रात्रि मुहुर्त लेखौँ न। क्रमशः मुहुर्त बासरे बाणचन्द्र सार्नुभयो। बाणचन्द्र, बाण भनेको 5, चन्द्र भनेको 1, यो 15वटा मुहुर्त भयो। कहिले त भन्दाखेरि बासरे भनेको दिवा भन्ने, दिवा भन्ने अर्थमा दिउँसोका यो 15वटा मुहुर्तहरू। अरू यहाँ नाम मात्रै दिएको छ, अरू केही छैन। यो नाम दिँदाखेरि कसरी दिएको छ भन्दाखेरि तपाईँहरूले जाने के अरे त्यो नक्षत्रको अधिपति भनेर मैले सुरुमा पढाएको थिएँ, त्यो पढेको त्यो जानेको भएदेखि अहिले केही समस्या हुँदैन थियो, हो कि होइन? यहाँ त्यही कुरा आएको छ कि अधिपतिको नाममा आएको छ कि नक्षत्रकै नाममा आएको छ, त्यहाँ अरू केही गाह्रो छैन है। त्यो सुरुका कुराहरू नपढेपछि त गाह्रो हुन्छ नि फेरि। हो, पढ्नु चाहिँ पढेको, कण्ठ गर्न गाह्रो भयो। अब यहाँ हेर्नुहोस् है, यो कुन छन्द भन्नुहोस् त? अनुष्टुप यो? हजुर, यो मालिनी छन्द हो। हिजो मात्रै पढेको हो नि त होइन? अब कमसेकम छन्दको उदाहरणको लागि पनि याद गर्नु होला है। छ कि नि त भन्नुहोस् त। यहाँनिर गिरिश भुजग मित्रा पितृवश्यम्बु विश्वे भिजिदथ च विधाता पिन्द्र इन्द्रा नलौत ननमयतेयं मालिनी भोगी लोकै होइन। हिजो पढाए होइन, स्वयं अधिगत वित्त पार्थिवस्तत् समूह वा त्यही श्लोक पढाएको थियो नि होइन, ठ्याक्कै त्यही छ। निऋतिरोदक नाथो पेर्यमाथो भगस्यु क्रमशः मुहूर्त बासरे बाणचन्द्र भनेपछि दिउँसो, बासरे भनेको दिवा, दिउँसोमा। यो बाणचन्द्र भनेको बाण भनेको 5, पञ्चबाण प्रकृता भन्छ। त्यो कामदेवको चाहिँ 5वटा बाणको प्रसिद्धि छ कि। अनि त्यहाँबाट चन्द्र भनेको एक भइहाल्यो 15, अङ्का नाम वामतो गति भनेको छ, अङ्क लेख्दाखेरि चाहिँ बायाँपट्टिबाट लेखिन्छ। अनि यो के हो त भन्दाखेरि गिरिश। अब सबै हेर्नुहोस् त, तपाईँहरूले के अरे त्यो अधिपतिको नाम पढेको भए भइहाल्थ्यो, यहाँ अरू भनेको छैन। गिरिश भनेको शिवजी होइन, अनि भुजग भनेको सर्प, भुजग भनेको किन यो सबै कारण छ नि त। जस्तो के अरे भुजसा गच्छति भुजग भनेको सर्प चाहिँ त्यो पेटले घसेर हिँड्छ नि त, त्यस कारण त्यसलाई भुजग भनिन्छ। अनि मित्र भनेको सूर्य, पितृ हो कि? अनि त्यहाँबाट अब पितृको भनेपछि त पितृ अधिपति भइहाल्यो। वसु, अम्बु, अम्बु भनेको जल कुन नक्षत्रको अधिपति कहाँ हुन्छ? जलदेवता पो के अरे वरुण भयो त। एउटा चाहिँ छिरायणी विश्वविद पूर्वाषाढा हो कि? अनि त्यहाँबाट विश्वदेव उत्तराषाढा, अभिजित सबै यहाँ कि नक्षत्रको नाम आउँछ के भनेदेखि चाहिँ के त अधिपतिको नाम आउँछ, त्यति छ, केही पनि छैन। ल अब यसलाई अब अर्थ गर्नु पऱ्यो भनेदेखि चाहिँ यहाँ अङ्क लेखिदिउँ कि म भन्छु, तपाईँहरू लेख्नुहुन्छ हो? ल लेखाउँ त्यसो भए। दिउँसोका 15 मुहुर्तहरू, दिउँसोका 15 मुहुर्तहरू, 15 त आइहाल्यो होइन। क्रमशः एक लेख्नुहोस् शिव भन्नुहोस्, क्रमशः शिव, सर्प भयो नि हजुर, दुईमा सर्प, त्यसै गरी लेखेर जानु। तिनमा सूर्य, मित्र, हजुर मित्र लेख्नु न, मित्र, मित्र भयो। अब त्यसमा चाहिँ यस्तो तपाईँहरू सम्झिनु चाहिँ पऱ्यो है, जस्तो शिव भनेपछि चाहिँ कुन नक्षत्रसँग सम्बन्धित हो? हजुर ए ए हुन्छ, मैले त्यो कस्तो हिजो अस्ति बिर्सेर गरेर म गर्छु। सुन्नुहोस्, शिव भनेको कुनसँग सम्बन्धित हो त? अब जस्तो अधिपति मात्रै भएर भएन, अधिपतिको सँग नक्षत्र पनि चाहियो नि त। भनेपछि शिवजीको नक्षत्र कुन हो त? आर्द्रा होइन। भनेपछि शिव मुहुर्त भनेको चाहिँ आर्द्रा नक्षत्रसँग सम्बन्धित हो भन्ने बुझ्नु पर्यो। त्यसै गरी अब के अरे सर्प नक्षत्र सर्प भनेको चाहिँ के त? ब्राकेटमा चाहिँ तपाईँले के अरे नक्षत्रको नाम पनि लेख्दै गयो भने चाहिँ शिव भन्नुहोस् आर्द्रा, दुईमा सर्प भन्नुहोस् अश्लेषा, तिनमा मित्र भन्नुहोस् अनुराधा। मित्र भनेको सूर्य, सूर्य नै हो मित्र भनेको होइन, के अरे अनुराधा अश्लेषा, अश्लेषा। तिनमा मित्र भन्नुहोस् अनि त्यहाँबाट अनुराधा लेख्नु ब्राकेटमा, ब्राकेटमा अनुराधा है। ल बिचमा गफ नगरौँ अन्यत्र बिग्रिन्छ, क्रम बिग्रेपछि खतम हुन्छ नि फेरि है। अब चारमा लेख्नुहोस्, चारमा पितृ, ब्राकेटमा मघा लेख्नुहोस्। पाँचमा वसु, ब्राकेटमा धनिष्ठा। छमा जल, अम्बु भनेको जल, जल पूर्वाषाढा, जल लेख्नुहोस् ब्राकेटमा पूर्वाषाढा। सातमा विश्वदेव, विश्वदेव भनेपछि ब्राकेटमा उत्तराषाढा हो। आठमा अभिजित भनेपछि चाहिँ को हो त? अभिजित भनेपछि त खासै लेखिरहनु पर्दैन, अभिजित अब त्यो अधिपति लेख्नु भयो ब्रह्मा लेख्नुहोस् है, ब्रह्मासँग सम्बन्धित भयो आठौँ अभिजित। नौमा ब्रह्मा, नौमा ब्रह्मा, ब्रह्माको कुन हो? विधाता भनेको ब्रह्मा हो नि त, यहाँनिर रोहिणी, रोहिणी। दसमा इन्द्र, दसमा इन्द्र लेख्नुहोस्, ब्राकेटमा इन्द्रको कुन हो? ज्येष्ठा। 11मा इन्द्राग्नि, इन्द्रानल भनेको इन्द्रश्च अनलश्च तौ इन्द्रानल भन्ने आएको छ, इन्द्राग्नि भनेको विशाखा, इन्द्र प्लस अग्नि, इन्द्र प्लस अग्नि विशाखा। कति भयो? 12 हो। 12मा निऋति, निऋति भनेको मूल, ब्राकेटमा मूल लेख्नुहोस्। अनि 13मा उदकनाथ भनेको वरुण, उदकनाथ भन्ने शब्द आएको छ यहाँ, त्यो भनेको उदक भनेको जलको अधिपति वरुण, होइन वरुण लेख्नु, वरुण, वरुण लेख्नु नि यहाँनिर, वरुण लेख्नुहोस्। त्यसको अधिपति के अरे त्यसको नक्षत्र चाहिँ कुन हो त? शतभिषा। कति नम्बर पुग्यो? 13। 14मा अर्यमा लेख्नुहोस्, अर्यमाको कुन हो? अर्यमा, अर्यमाको उत्तरा फाल्गुनी।
अर्यमा भनेको पितृहरूको राजा होइन, पितृको नक्षत्र चाहिँ मघा, पितृको राजाको नक्षत्र चाहिँ उत्तरा फाल्गुनी। अनि 15मा लेख्नुहोस् भग, भग भनेको सूर्यांश पुरुष भनेर भनिएको थियो, त्यसको के अरे ऊ चाहिनेको त पूर्व फाल्गुनी हो नि त, पूर्व फाल्गुनी। अब शब्द क्रममा पनि ध्यान दिनुपर्छ। फेरि मैले श्लोक लेखाउनुको कारण त्यो हो नि त नि, जस्तो गिरिश 1 भयो हो होइन, अनि भुजग 2 भयो, मित्र 3 भयो, पितृ 4 भयो, यहाँ सन्धि भयो, पितृ अथवा पितृ अथवा पितृ भयो, के अरे पितृ के अरे वसु 5 भयो, अम्बु 6 भयो, विश्व 7, सातवटाको त एउटै लाइनमा छ, एउटै पङ्क्तिमा। अब अभिजित 8 भयो, विधाता 9 भयो, इन्द्र 10 भयो, इन्द्रानल 11 भयो, निऋति 12, उदकनाथ 13, अर्यमा 14, भग 15। एते बासरे बाणचन्द्र सङ्ख्यका मुहूर्त स्यु भनेको छ होइन, यो मुहुर्तहरू हुन् भनेको छ। भनेपछि एक दिनमा चाहिँ यतिवटा 15वटा मुहुर्तहरू हुन् भनेको छ। हो, अब यसमा त के अरे त्यो नक्षत्र सम्बन्धित कामहरू गर्न पाइयो। त्यो 15वटामा जुन जुन नक्षत्र आएको छ त्यो नक्षत्रमा बताएको काम गर्नलाई दिउँसोको त्यति मुहुर्तमा गर्नु पर्यो। अब हेर्नुहोस् फेरि यस्तो हुन्छ, अब दिउँसोको मुहुर्त आयो, अब कुनै चाहिँ मध्याह्नभन्दा अगाडि छ, कुनै अब किन भन्दा 15वटामा त जहिले पनि आठौँ मुहुर्त चाहिँ कुन हुन्छ त अभिजित हो कि होइन? यो दिउँसोको ठ्याक्क मध्याह्नको मुहुर्तलाई के भन्छ त अभिजित मुहुर्त भनिन्छ। यसलाई विजय मुहुर्त पनि भनिन्छ। यस्तो 12 बजे त जहिले नै पर्छ भने छोटो दिन भए पनि 12 बज्दाखेरि मध्याह्न भइहाल्छ, दिनको मध्य भाग हो नि त नि। अब लामो दिन भए पनि 12 बजे हुन्छ, लामो दिन हुँदाखेरि 2 घडीभन्दा बढी बढीको हुँदै आउँछ त्यहाँ पुगिहाल्छ, छोटो दिन हुँदाखेरि कम कमको हुँदै आउँछ त्यहाँ पुगिहाल्छ। भनेपछि त्यो अभिजित मुहुर्तको चाहिँ यो विशेष गरी विजय यात्राहरूमा चाहिँ बडो प्रसङ्ग राम्रो त्यो प्रशंसा छ। तपाईँहरूलाई हजुर अब त कहाँबाट नराम्रो मान्ने भयो यहाँ त्यस्तो भनेको छैन होइन, त्यही त सुन्नु न, त्यो चाल चल्न मात्रै हो, हाम्रो उसमा चाहिँ छैन है। 12 बजेलाई भने यस्तो हुन्छ, 12 बजे भनेको चाहिँ किन नराम्रो मानिएको भन्दाखेरि 12 बजे भनेको चाहिँ त्यो सन्ध्याकाल भयो, बुझ्नुभयो? सन्ध्याकाल भनेको कस्तो भन्दा सन्धिकाल भयो कि, सन्धिकाल भने सन्ध्याकाल त हो नि। जस्तो तिनवटा सन्ध्याकाल हुन्छ कि, एउटा चाहिँ बिहानको सन्ध्या हुन्छ भनेको सूर्य चाहिँ क्षितिज मुनिबाट माथि आउने बेलामा सन्ध्या हुन्छ हुँदैन, भनेपछि दिन रातको सङ्गम भयो। अनि एउटा चाहिँ अब एकछिनपछि हुने सन्ध्या त्यो चाहिँ के त बिहानको रात र दिनको, अब एकछिनपछिको दिन र रातको भयो। अनि बिचको चाहिँ के हो त भन्दाखेरि सूर्य चाहिँ मध्य आकाशमा पुग्यो, सूर्यको उन्नति चाहिँ उन्नतांश पुरा भयो, 90 डिग्रीमा पुग्यो। अब झर्ने क्रम हुन्छ नि, भनेपछि त्यो चाहिँ के हुन्छ भन्दाखेरि पूर्व कपालबाट पश्चिम कपालमा ग्रह झर्ने अवस्था, सूर्य झर्ने अवस्था हो, त्यसलाई पनि सन्ध्याकाल भनिन्छ। तपाईँको के अरे मध्याह्न बेलामा पनि सन्ध्योपासना गर्नुपर्छ हाम्रो उसको नियमअनुसार होइन, तर सबैले चाहिँ पर्दैन, अब कसैले पर्छ कसैले पर्दैन मध्याह्नको सन्ध्याकाल सन्ध्योपासना भन्दाखेरि सन्धिकालमा चाहिँ उपासना गर्ने भएर सन्ध्योपासना भएको। अब के अरे जतिखेर भए पनि के हुन्छ भन्दाखेरि 12 बज्दाखेरि त दिनको ठिक्क मध्य भाग पर्छ, रातिको 12 बज्दा नि रातिको ठ्याक्क मध्य भाग पर्छ। अब त्यस्तोमा चाहिँ जस्तो विशेष नियमले छुट्याइएका के अरे जुन क्रियाकलापहरू छन् त्यसको लागि चाहिँ राम्रो नराम्रो भन्ने कुराहरू हुन्छ, तर सामान्यतया 12 बजेको भन्दा नराम्रो भन्ने कुरा भएन होइन। भनेपछि त्यो चाहिँ त्यो सन्ध्योपासना गर्नुपर्ने समय भएको हुनाले सक्छौ त सन्ध्योपासना गरेर विधिपूर्वक, नभए पनि एकछिन चाहिँ मौन बस्छ भनेको हुनाले 12 बजे नगर्ने भनेको वास्तवमा नराम्रो भएर होइन, त्यो त असाध्यै राम्रो। तपाईँ रामायणमा हेर्नुभयो भने वाल्मीकि रामायण हेर्नुहोस्, अनि अस्मिन के अरे अस्मिन प्रयाण के अरे अस्मिन समय सुग्रीव प्रयाणम अभिरोचय भनेको ठ्याक्क 12 बजेपछि चाहिँ नि भगवान् रामले चाहिँ त्यो सुग्रीवलाई चाहिँ आदेश दिनुहुन्छ कि यो चाहिँ एकदम विजय मुहुर्त छ, यो बेलामा चाहिँ त्यो सेनालाई चाहिँ अगाडि बढ्ने आदेश देऊ भनेर चाहिँ सुग्रीवलाई भनेको प्रसङ्ग आउँछ कि त्यहाँ सुग्रीवलाई चाहिँ, किन भन्दा सुग्रीवले चाहिँ सबै त्यो सेनाहरूको चाहिँ के अरे संयोजन गरेको हो होइन, त्यो मितेरी भइसकेपछि चाहिँ हो। अनि ठ्याक्कै 12 बजेको समयमा चाहिँ नि त्यो विजय मुहुर्तमा चाहिँ यात्रा आरम्भ भएको छ त्यो लङ्का जानको लागि। अब रामले जितेर आएको, नराम्रो भएको त कसरी जित्ने होइन, त्यस कारणले गर्दा नराम्रो होइन। ल अब यो 12वटा के अरे 15वटा चाहिँ मुहुर्तका कुराहरू भयो। अब यो दिनमानम भागा 2 गर्नुहोस्, 15 गर्नुहोस्, अनि जति आउँछ त्यति चाहिँ त्यति घडी हुन्छ सधैँभरि नै।
ब्रह्म मुहुर्त भने चाहिँ त्यो बिहान
होइन ब्रह्म मुहुर्त भनेको कतिखेर आयो त्यहाँ भन्नुहोस् त? हजुर, अब रात्रिको हामी पढाउँदैछौँ नि त, यो त दिउँसो त ब्रह्म मुहुर्त आउने कुरो भएन होइन। अर्को कुरा फेरि त्यस्तो किसिमको विशेष भयो, त्यो परिभाषा छुट्टै छ कि फेरि। जस्तो त्यो तपाईँले भनेको जस्तो ब्रह्म मुहुर्त भयो, यहाँ पनि त्यो क्रममा त मिल्न जान्छ होइन, तर त्योभन्दा पनि त्यो अर्कै गणना हो, त्यो विशेष नियम हो, त्यो विशेष गणना हो क्या त्यो। अब रात्रिको मुहुर्त यो त सूर्योदयदेखि सूर्यास्तसम्मको हो। रात्रिको मुहुर्त है त। ल लेख्नुहोस् है त। शिवो जपादा दष्टौ स्युर, यो चाहिँ सही। शिवो जपादा शिवो जपादाद अष्टौ स्युर भेषा अदिति जीवको है, भेषा अदिति जीवको विष्णुर्क त्वष्ट्री मरुतो, विष्णुर्क त्वष्ट्री विष्णुर्क, विष्णु अर्क, विष्णु अर्क भन्छ आदि स मूर्धन्य स पेटतिरको स आदि अनि अणको अघिल्लो भाग आदि। विष्णु अर्क त्वष्ट्री मरुतो मुहूर्ता निशि,
It's not World Cup.
Vishnu अर्क मुहूर्ता निशिकीर्तिता। ल यो चाहिँ छ नि, यो हाम्रो लिपिका कुरामा कहिले काहीँ भन्छ जस्तो यो चाहिँ यो यसलाई कसरी यो टको तल्लोपट्टि यो री जस्तो लागिरहेको के, यो क्री भने जस्तो, यो त यो क्री लेख्दाखेरि तल्लोपट्टिको री लागेको छैन, हो त्यस्तै ट्री भन्नु पऱ्यो यसलाई है। यो चाहिँ डबल त जस्तो देखिने जस्तो भयो कि यहाँनिर, डबल त होइन, यो टको तल्लोपट्टि उ लागेको त ट्री। ल शिवो जपादा दष्टौ सुर भेषा जीवको विष्णु अर्क त्वष्ट्री मरुतो मुहुर्ता निशिकृता, निशी भनेको रात्रिमा। ल यो भयो, दुई लाइन मात्रै, दुई लाइनमा सबै भन्थ्यो, संक्षेपमा भनेको त अब बुझ्नु पऱ्यो कुरो होइन, भनेको सार्नु भन्यो होइन। अब शिवो अजपादार अष्टौ, पहिलो मुहुर्त चाहिँ रात्रिको पनि शिव नै हुन्छ, दिउँसोको नि पहिलो मुहुर्त शिव, रात्रिको नि शिव। शिव भनेको कल्याण होइन, बिहानको सबैभन्दा राम्रो, सुरुको नि राम्रै हो, रात्रिको नि सुरुको राम्रै हो। अब त्यस पछाडि अजपादात अष्टौ, अजपात भनेको चाहिँ कुन कुन नक्षत्रको अधिपति हो? अब समस्या त्यहीँ रह्यो। अब हामीले नपढिकन उपाय छैन है, नपढिकन उपाय छैन। शिवो अजपादात अष्टौ, अजयको चरण हेर बुझ्नु भनेपछि पूर्व भाद्रपदा होइन, हो अजपादा भनेको पूर्व भाद्रपदादेखि लिएर आठवटा भनेपछि पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरासम्म भयो। पहिलो चाहिँ शिव मुहुर्त, त्यस पछाडि चाहिँ पूर्व भाद्रदेखिको आठवटा नक्षत्रका सम्बन्धी मुहुर्तहरू भयो। अनि त्यस पछाडि अदिति जीवको, अदितिको कुन हो? पुनर्वसु। अनि जीव भनेको बृहस्पतिको कुन हो? जीवको भनेपछि तिष्य होइन। अनि विष्णुको कुन हो? विष्णुको नक्षत्र कुन हो? श्रवण। अर्को सूर्यको कुन हो? सूर्यको हस्त है। अनि त्यहाँबाट तोष्ट्राको कुन हो? तोष्ट्रा चित्रा भयो। मरुत वायुको कुन हो? स्वाति होइन त। हो ती नक्षत्रहरू। अब मैले सुरुमा पढाइदिएको त्यही भएर आधार नक्षत्रको अधिपति, राशिको अधिपति अनि तिथिको अधिपति सबै पढाइदिएको छ नि, लेखाइदिएको छ नि। त्यो नपढिकन त हुँदैन है, नपढिकन हुँदैन। त्यो त याद गर्नुपर्ने कुराहरू, त्यो जान्दैन भनेदेखि त जहिले पनि यस्तै अलमल्लै अलमल्लै हुन्छ, फेरि उही हालत हुन्छ। ल अब लेख्नुहोस् त, रात्रिका लेख्नुहोस्, रात्रिका 15 मुहुर्तहरू लेखेन नलेखे हो? ए ए रात्रिका 15 मुहुर्तहरू क्रमशः निम्न अनुसार छन् भन्नुहोस् न। रात्रिका 15 मुहुर्तहरू क्रमशः निम्न अनुसार छन् भन्नुहोस् होइन। एकमा लेख्नुहोस् शिव भनेपछि ब्राकेटमा को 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 हुने भयो त? आर्द्रा, अघि नै पनि आइसक्यो होइन, आर्द्रा है, तल पनि रेफ माथि पनि रेफ, शिवको आर्द्रा। अनि त्यस पछाडि 2 लेख्नुहोस्, 2 देखि यसो भन्दा 2 देखि 9सम्म, 8, 2 देखि 9सम्म भन्नुहोस्, अनि त्यहाँबाट ब्राकेट लेख्नु 2 देखि 9सम्म भन्नुहोस्। एक नम्बरको शिव मुहुर्त भयो, अगाडि म यसै गरी लेखिदिन्छु, 2 देखि 9सम्म भन्नुहोस्, 2-9 लेख्नु न, 9सम्म। ब्राकेटमा के लेख्नुहोस् त? पूर्वभाद्रदेखि 9 नक्षत्र सम्बन्धी भन्नु, पूर्वभाद्रदेखि 9 नक्षत्रसँग सम्बन्धित भएको होइन। हजुर 8, 8 त्यहाँ चाहिँ 8 लेख्नु पऱ्यो, किन भन्दा सुरुमा 1 भएको हुनाले 9 भयो, तर यहाँनिर चाहिँ 8, पूर्वभाद्रदेखि पूर्व भाद्रपदादेखि 8वटा नक्षत्रसँग सम्बन्धित भन्नुहोस्। अब लेख्नुपर्छ भने पनि त्यही लेख्नुहोस्, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती, अश्विनी, भरणी भन्दै लेख्दै जानुहोस्, नभए भइहाल्यो होइन। भयो। अब 10मा लेख्नुहोस्, 9सम्म त्यहाँ आयो, कुरो बुझ्यो कि बुझेन? बुझ्यो होइन। अब 10मा लेख्नुहोस् अदिति भन्नुहोस्, ब्राकेटमा पुनर्वसु भन्नुहोस्, अदिति भन्नुहोस्, पुनर्वसु भन्नुहोस्। अनि 11मा जीव भन्नुहोस्, पुष्य भन्नुहोस्। अब यहाँनिर दुई वचन भएको हुनाले अदिति जीवको कहिलेकाहीँ चाहिँ यस्तोमा फेरि क भनेको ब्रह्म भन्ने अर्थ पनि लाग्छ, तर यहाँ चाहिँ दुई वचन भएको हुनाले अदिति जीव कष्ट भन्ने त्यो क प्रत्यय चाहिँ नि स्वार्थमा लाग्छ भनेको त्यो के अरे कहिलेकाहीँ लाग्न सक्छ। स्वार्थे कन भन्ने पाण्डेको सूत्र छ, त्यो क प्रत्यय लाग्दाखेरि त्यही अर्थ हुन्छ कि जीव एव जीवक हुन्छ, बृहस्पति नै हो भन्ने अर्थ हुन्छ। ल ब्राकेटमा पुष्य लेख्नुहोस्। अब कति नम्बर पुग्यो? 12मा लेख्नुहोस् विष्णु भन्नुहोस्, विष्णुको नक्षत्र ब्राकेटमा श्रवण लेख्नुहोस्। 13मा तोष्टा लेख्नु, अर्क लेख्नुहोस्, अर्क, अर्क भनेको ब्राकेटमा अर्कको अर्थ सूर्य, त्यो त हामीलाई थाहा छ नि होइन। अर्क लेख्नुहोस्, अनि त्यहाँबाट ब्राकेटमा चाहिँ के त हस्त, अर्क। 14मा तोष्टा भन्नुहोस्, तोष्ट्री शब्द हो, यहाँ बिचमा आएको हुनाले मूल शब्द आयो, तर तोष्टा हुन्छ, तोष्टा तोष्टा र तोष्टा र यसरी रूप चल्छ। तोष्टा भन्नुहोस्, अस्ति नै लेखेको थिएँ नि, तोष्टाको ब्राकेटमा चित्रा भन्नुहोस्, तोष्टा नाम गरेको प्रजापति, दक्ष प्रजापतिको कथा धेरै सुनिएको छ, तोष्टाको चाहिँ सुनेको छैन होइन। ल अब लेख्नुहोस् तोष्टा, तोष्टा भन्नुहोस्, चित्रा। अनि 12मा मरुत, ए 15मा मरुत, यहाँ मरुत हो शब्द चाहिँ मरुत, मरुत मरुत हुन्छ, यसरी यहाँ बहुवचनको प्रयोग भएको छ।
15मा
मरुत भन्नुहोस्, मरुत भनेको वायु, 49 मरुत होइन, कथा पढ्नु भएको होला नि। ल ब्राकेटमा स्वाति,
49 मरु के हो?
49 मरुतको कथा आउँछ नि त, भनेको 49 वायु हुन्छ नि त। ल भएको भएन विष्णुको श्रवण। ल यो दिउँसोको र के अरे रात्रिका मुहुर्तहरू भयो होइन। अब यो दिवारात्रि मुहुर्तहरू पढियो होइन। अब यस पछाडि कुनै समयमा तपाईँहरूलाई दिएर, जस्तो के अरे दिनमान दिएर अथवा रात्रिमान दिएर त्यसको चाहिँ कुनै यति मुहुर्त निकाल्न पर्यो भने सक्नुहुन्छ? सकिन्छ? एउटा गरौँ न त, यसको प्र्याक्टिकल नगर्ने त हुँदैन। हजुर
एकपल्ट गाइडलाइन दिएर हामी।
हजुर, एक दिनमा एउटा मात्रै हुन्छ। नक्षत्र सम्बन्धी मुहुर्त चाहिँ त्यो अन्तर्दशा जस्तो भयो क्या यो।
हजुर, किन समय छ नि, छैन? यसो गर्नु न, हामी नयाँ कुरा पढ्ने हो, त्यसो यसो गरौँ ल। ल लेख्नु त, यसो गर्नु त, ल होमवर्कै भनौँ। दिनमान बराबर 34 घडी 30 पला हो। अब पात्रो ल्याउनु त यो अलिकति पनि होस् न, के अरे जस्तो हिजो आजकै गरौँ अझ है, के अरे मिल्ने नै गरौँ न। जस्तो आज कति गते, आज 28 गते, आज 28 गते। अब हाम्रो भेट कहिले हुन्छ? आइतबार होइन? अन्त आइतबार दिनमान कति रहेछ? 33:32 यही गर्छौँ होइन, यसै आइतबारकै दिनमा। दिनमान बराबर यो अलिक 34 त अलिक बेला भएन, दिनमान बराबर 33:32 हो। सूर्योदय बराबर, सूर्योदय त नि 5:19, 5:19 हो। ल सूर्यास्त पनि दुई दुई एउटा लङ, भोलि शनिबार पनि छ होइन। सूर्यास्त 6:43, यो जाने साल 18 भन्ने भने भन्नुहोस्, केही भएन, 18:43 हो। हुँदा दिउँसोका 15 लेख्नु त, दिवाकालीन मुहुर्तहरू, दिवाकालीन मुहुर्तहरू दिवाकालीन मुहुर्तहरू र रात्रिकालीन मुहुर्तहरू कति बजेदेखि कति बजेसम्म हुन्छ छुट्टा छुट्टै उल्लेख गरी तालिका बनाउनुहोस् भने मैले। ल, कति बजेदेखि कति बजेसम्म हुन्छ छुट्टा छुट्टै उल्लेख गरी तालिका निर्माण गर्नुहोस् भने। अब भनेपछि सबै चाहियो, 30वटा मुहुर्त चाहियो होइन? दिउँसोको पनि रात्रिको पनि।
भनेपछि दिवामा पनि रात्रिमा पनि आद्राबाट सुरु हुन्छ। क्रम चाहिँ यस्तै यही अनुसार।
हो ल, अब यो भयो है। ल, यो एउटा होमवर्कको रूपमा भयो होइन। तपाईँहरूको एउटा थाहा छ कि छैन, पाठ्यक्रममा राम्रोसँग पढ्नु भएको छैन कि पाठ्यक्रम पाइएन भन्ने त्यो थियो, पाइएपछि बगलीमा राख्नुहोस् सिद्धि